सेवारो सेवानी हजुरहरूलाई मेरो च्यानल प्रभा कोइराईमा स्वागत छ। हजुरहरू, आज चाहिँ मैले सुँगुरको मासु लिएर आएको छु खानासँग। अन्त यी सिमी हेर्नुहोस् न, सिमी पनि लिएर आएको छु पर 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 भुटेर। अन्त काँक्रा पनि ल्याएको छु, निम्बु पनि छ। अन्त यो चाहिँ लसुन र टिम्बुरको अचार, अन्त यो चाहिँ पहेँली दाल, अन्त यो पापड छ। अन्त यो चाहिँ पानी छ, मलाई पानी खानु मन परिरहेछ। हजुरहरू, अब ढिलो नगरी यो मासुको ग्रेभी लगाएर खान्छु। खासमा त यस्तो खानु नहुन्थ्यो नि, मैले के गर्नु र, मनले मान्दैन। हेरेर मर्नु भन्दाखेरि छेरेर मर्नु बेस्ट अरे भनेर चाहिँ अब मासुबाटै स्टार्ट गरिदिएको है। हजुरहरू, फर्स्ट बाइट मासु खान्छु। खाएँ। फोल मासु पनि छ। आज त दामी ल्याउनु भएछ मासु मेरो बुढोले। अन्त बोसो मात्रै होइन, फोल मासु मात्रै पनि होइन, सबै मिलाएर ल्याउनु ल भने त दामी ल्याएछ नि त। दाल पनि हालेँ। हजुरहरू, माम फर्स्ट बाइट। टिम्बुर लसुनको अचार। कस्तो मिठो मिल्छ हौ लसुन र टिम्बुरको अचार। सिमी कस्तो मिठो भएछ है नानी? चिसो। निम्बु पनि यहाँ राख्छु।
गिटार चाहिँ कहाँ हो मामु?
गिटार? गिटारको कभर कि क्या हो?
कभर चाहिएको।
अन्त यसको कभर त मैले त फ्याँकिदिएँ जस्तो लाग्यो त अस्ति नै।
कहाँ?
डस्टबिनमा हालिदिएर डढाइदिएँ त।
नसोधी चलाउँछ।
ला, डढाइदिएँ नि अब, चाहिँदैन भनेर अन्त जतासुकै फ्याँकिरहेको थियो।
कहाँ जतासुकै त फ्याल्दैन नि, रुमभित्र त हुन्छ नि। सोधेर त चलाउनुपर्छ। भोलि त ढुक्कै हल्ला पनि हुँदैन।
मेरो छोरी चाहिँ 10 दिन क्याम्प जान आँटेको छ। त्यहीमाथि युनिभर्सिटीमा छ नि त क्याम्प, एनसिसीको तयारीमा छ।
ब्यागै छैन हौ, हेर्न न। स्कुलको ब्यागमा पनि मर्छ नि।
पहेँली दाल पनि कस्तो लतत हुन्छ हौ।
यो सिमी चाहिँ ज्ञानुले दिएको। चम्ची पनि ल्याएन हौ, फेरि यसले उयो गर्छ हौ। बसो। दाना। मासुको चाहिँ ग्रेभी कस्तो दामी भएछ त है। गरम त कति छ नि। चिसो मिठो रस रहेछ काँक्रामा पनि। कस्तो बोसो।
बिहानै उठेर चाहिँ नुहाउनु जान्छु कसम। फेरि कसरी जानु?
अन्त कति बजी बोलाएको छ नानी?
चिसो। 10 बजी पुग्नुपर्छ अरे।
10 बजी?
20 रुपियाँ दिने होला नि।
को को जान्छ, को को जाँदैछ यहाँबाट?
स्टेलाहरू सबै जाँदैछ। जाँदैन फेरि ब्यागमा।
अघि हामी प्याची जाँदाखेरि स्टेलहरू थियो कि?
गर्मी हुन्छ। भन्थ्यो त तेरो मम्मीमा थियो र।
मैले सोधेको थिएँ नि त, रिया आयो भनेर सोधेको थिएँ।
पापाले दिनुभएको भेसै हरायो मेरो, नाइकीको थियो, अझै एउटा थियो।
सोधेको, अघि गरेर गयो भन्दै थियो।
हिजै गरेको मैले त। हिजै गरेको मेडिकल।
हिजो पनि जानु भनेको थियो अन्त। केहरू टेस्ट गर्दैछ भने?
सिग्नेचर चाहिन्छ हौ।
कसको सिग्नेचर?
डक्टरको।
ए, मेडिकल चाहिँ भन्दैछ त।
बोतल पनि लगाउँछु भनेर सोचिरहेको छु। ए, थाल पनि छ, चम्ची, मग। मग त।
कुदेर अनि सिरियाङको काकामा आएर काका थाल दिनु नि भन्नु नि अन्त। काका एउटा थाल दिनु नि भनेर मागेर लानु नि। त्यही त हो।
हौ, भन न। हौ। हौ। कसैको यहाँ त मलाई त कोही थाहा छैन। म त अरू बेला अब जुन पायो त्यसकै गाडीमा जान्थेँ। तिमी? थाहा छैन मलाई त, तिम्रो गाडीमा जान्छ जान्छ। लुगा के नुहायौ? म नुहाइनँ। भोलि नुहाउँछु।
माथि पनि बाथरुमहरू दामी दामी छ त बहिनी।
हजुर।
माथि पनि बाथरुमहरू दामी दामी छ त।
भोलि के भन्छ उयो?
हावा आएको?
माथिको सुरज बङ्गला जान्छ बजार?
जान्छ नि हौ।
कति बजीतिर जान्छ?
8 बजी।
म त कहाँ उठ्छु त्यत्रो बजी त अनि।
8:05तिर जान्छ, 8:05तिर जान्छ हौ। 8:20मा जान्थ्यो, अहिले 8:05।
पैसा लगता है, कौन देगा? नहीं दे सकते। पैसा लाग्छ, पैसा। सुन्दैछौ? म्युटमा बोलिरहेको रहेछ अघिदेखि चाहिँ म। के दिमाग? सुन्दैछौ? पैसा लाग्छ है, वरना रिसाएगा।
हुँ?
मलाई के थाहा हो? यो ब्यागमा हालौँ भनेको त मेरो भेषै हराएर।
भेष हरायो कहाँ हो?
त्यो आपाले दिएको।
पर छैन मेरो
कति बजी जान्छ हौ? 9-10 बजी होला।
हजुरहरू, अब आनन्द भयो हो सुँगुर मासु खानु। सरी।
तर्दै।
सरी। खाएपछि ढाक ढाक ढुकढुक हुन्छ हौ। आनन्द भयो यो सुँगुरको मासु खाएर। सुँगुरको मासु यति उब्रियो, यो चाहिँ फेरि भोलि खानुपर्छ। यत्रो भात पनि खाइसकेँ। दाल चाहिँ, यो दाल पनि यति रह्यो। ग्रेभी थियो कि, अन्त दाल अलिक उयो भयो। निम्बु पनि भक्कु ल्याएको थिएँ, तर यो निम्बुमा निचर्दा चाहिँ त्यति साह्रो नआउने हौ। खाँदा चाहिँ अमिलो रहेछ कि, तर सिजन छैन र हो कि बा, ल्याइदिनु ल भने त्यो बुढोलाई यस्तो ल्याइदिएछ हौ, ठुल्ठुलो खालको, तर त्यति साह्रो उयो छैन रहेछ। निचर्दा चाहिँ ननिस्किँदैन, खाँदा चाहिँ अमिलो। हजुरहरू, खाँदै जाँदा मैले अब गल्ती गरेर खाएँ होला, होइन, असहज अब होइन, कस्तो पाराले खाएँ होला। मैले मेरो विचारमा चाहिँ अब राम्रै खाएको जस्तो लाग्छ, तर हजुरहरूलाई मैले खाएको देखेर मन पऱ्यो जस्तो लाग्यो है। अब गल्ती भयो भने क्षमा गरिदिनुहोस् ल। मैले खाएको अब कस्तो नराम्रो पाराले खाएछु भने कमेन्ट गर्नुहोस् न हजुरहरूले, होइन। अन्त अब यत्रो माम पनि खाइसकेँ, सब्जी पनि खाइसकेँ, सबै फिनिस गरेँ भन्दाखेरि चाहिँ ढाँटेको जस्तो हुन्छ नि त। यही मासु छ, निम्बु पनि छ, यो पनि छ, यो पनि छ, अलिकति उब्रियो। फेरि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले मलाई सब्सक्राइब चाहिँ गरिदिनुहोस् ल। अन्त हजुरहरूसँग अर्को भिडियोमा, नेक्स्ट भिडियोमा यस्तै बात गर्छु, होइन। अब यस्तै यस्तै त हो नि है, खाएपछि केही के के गफ आउँछ आउँछ। हजुरहरू बाई बाई।